उहाँ हुनुहुन्छ स्वामी एकार्थानन्द, रामकृष्ण मिसन नेपालका अध्यक्ष। आज हामी आध्यात्मिक विषयमा उहाँसँग कुरा गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार हजुर।
तपाईँ लामो समयदेखि रामकृष्ण मिसन र विशेष त विवेकानन्दले संसारभरि जुन आध्यात्मिक दर्शन, अध्यात्मको एउटा ज्योति फैलाउनु भयो, त्यसैलाई लिएर नेपालमा केन्द्रित हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले तपाईँहरूको अभियान अथवा तपाईँको यात्रा, नेपालको पछिल्लो बसाइको अनुभव, यसलाई चाहिँ कसरी लिनुभएको छ र कहाँसम्म पुगेको छ?
हजुर हजुर। सर्वप्रथम त म यहाँ सबै दर्शकहरूलाई र हजुरलाई पनि मेरो नमस्कार। अब यो म चाहिँ रामकृष्ण मिसनको एकजना सन्यासी। रामकृष्ण मिसनको स्थापना सन् 1897 साल अनि मई महिनाको 1 तारिक 1897 1 मईमा स्वामी विवेकानन्दले यो अफिसियली रेजिस्टर भएको संस्था हो। भारतको कलकत्ता हावडा डिस्ट्रिक्टमा यो छ अहिले। र यो त्योभन्दा अगाडि चाहिँ अब स्वामी विवेकानन्दले रामकृष्ण मिसनको किन स्थापना गर्नुभयो भन्दा रामकृष्ण परमहंस, जसलाई धेरै हिन्दूहरूले अवतार पुरुष भनेर पनि मान्दछन्, उहाँको जन्म चाहिँ सन् 1836 मा भएको थियो र उहाँको महासमाधि शरीर उहाँले त्याग गर्नुभएको थियो सन् 1886मा, भनेपछि 50 वर्ष। र उहाँको मुख्य शिक्षा के थियो भने शिव ज्ञानले जीव सेवा। शिव ज्ञानले जीव सेवा भन्दा भगवान सबै सर्वभूतमा विद्यमान हुनुहुन्छ, प्रत्येक जीवमा विद्यमान हुनुहुन्छ र त्यस कारणले जीव सेवा नै शिव सेवा हो भन्ने जुन रामकृष्णको शिक्षा थियो, त्यो शिक्षालाई मूर्त रूप दिनको लागि र जुन रामकृष्णको शिक्षा अब तपाईँको कुनै पनि कुरालाई लामो समयसम्म चलाउन पर्यो भने सबभन्दा पहिला त महापुरुषको जीवनी नै उस्तै हुन पर्यो, त्यसपछि उहाँको टिचिङ्स र त्यो उहाँको जुन शिक्षा छ, उहाँले दिनुभएको जुन उपदेशहरू हो त्यो पनि हुन पर्यो। उपदेशले मात्रै पनि हुँदैन, किनभने उपदेशको अनुसार हामी बाँच्ने हो, जिउने हो, तर जसले उपदेश दिनुभयो उहाँ नै उपदेशको अनुसार बाँच्नु भएको छैन भने त त्यसले हामीलाई प्रेरणा दिन सक्दैन। त्यो चाहिँ कस्तो हुन्छ भने फेरि जसरी गिद्ध उड्न त धेरै माथि आकाशमा धेरै माथि उड्छ, तर उसको नजर जहिले पनि सिनोमा हुन्छ। त्यस कारणले केवल पण्डिताइले मात्रै र केवल पण्डित हुनु या राम्रो वक्तृता दिन सक्नुले मात्रै मान्छेलाई लोक शिक्षा हुन सक्दैन। त्यो केही दिनको लागि हुन्छ, मान्छेले सुन्छन् अनि बिर्सिन्छन्। तर यदि त्यसको पछाडि त्यो महान जीवन छ भने, त्यो उपदेशलाई उहाँले नै बाँचेर आउनुभएको छ भने त्यो उपदेशलाई हामीले आफ्नो जीवनमा कसरी उतार्ने, त्यसको पहिलो उदाहरण भनेको स्वयं श्रीरामकृष्ण, त्यसपछि गएर श्रीमा शारदा देवी, स्वामी विवेकानन्द हुनु नै भयो। अब श्रीरामकृष्णको त्यो उपदेशलाई मूर्त रूप दिनको लागि, यसलाई लामो समयसम्म चलाउनको लागि त एउटा अर्गनाइजेसन, सङ्घको आवश्यकता हुन्छ र त्यसको कारणले स्वामी विवेकानन्दले सन् 1897मा यो रामकृष्ण सङ्घ अर्थात् रामकृष्ण मठ र रामकृष्ण मिसनको स्थापना गर्नुभएको। आज हेऱ्यौँ भने झन्डै 128 वर्ष यो संस्था चलिरहेको छ र निरन्तर यसले प्रगति गरिरहेको छ, बढिरहेको छ। अहिले भारतवर्षमा मात्रै यो 211वटा छ।
अनि भारतभन्दा बाहिर पनि झन्डै 69वटा जति छ भन्दाखेरि 280को लगभग रामकृष्ण मिसन विश्वभरि छ। र त्यसको एउटा शाखा यो काठमाडौँ ज्ञानेश्वर, अहिले जसको म अध्यक्ष छु र आध्यात्मिक प्रमुख पनि छु, यो एउटा शाखा हो। र रामकृष्ण देवको त्यही शिक्षा, शिवज्ञानले जीवसेवा, अर्को स्वामी विवेकानन्दले रामकृष्ण मिसनको मूल मन्त्र चाहिँ कसरी राख्नु भएको छ भने आत्मनो मोक्षार्थम जगत हिताय च, आफ्नो मोक्ष पनि र जगतको हित पनि, त्यो कुरालाई पनि प्रचार गर्नको लागि, आत्माको मुक्तिको लागि र जगतको हितको लागि यो रामकृष्ण आश्रम नेपाल त्यही उद्देश्यले चाहिँ अगाडि बढिरहेको छ। र म यो रामकृष्ण आश्रमसँग जोडिएको झन्डै झन्डै 31-32 वर्ष हुन थाल्यो। घर छोडेर सन्यास जीवनमा प्रवेश गरेको झन्डै 32 वर्ष जति भयो होला।
यो हजुरले आत्मज्ञानको एउटा प्रसङ्ग निकाल्नुभयो होइन।
हजुर हजुर
अब यो मैले कतै पढेको सुनेको र अब कतिपय आध्यात्मिक गुरुहरूबाट पनि यो कुरा बाहिर आएको, जस्तो स्वामी विवेकानन्द यो अष्टावक्र गीताबाट
हजुर हजुर।
प्रभावित र रामकृष्ण पनि अष्टावक्र गीताबाट प्रभावित, त्यसले स्वामी विवेकानन्दलाई यो आध्यात्मिक यात्रामा अगाडि बढाएको भन्ने छ। यस विषयमा हजुरको के छ?
अष्टावक्र गीता श्रीरामकृष्णको त अब जीवनीमा मुख्य रूपमा उहाँ कालीको साधक हुनुहुन्थ्यो। पछि उहाँले सबै हिन्दू धर्मको सबै पद्धतिबाट उहाँले साधना गर्नुभएको थियो। तन्त्रको 64 प्रकारको जुन साधना हुन्छ, 64 प्रकारकै विधिबाट साधना गरेर सबै साधनामा उहाँ चाहिँ सिद्ध हुनुभएको थियो। त्यो चाहिँ उहाँले भैरवी ब्राह्मणीबाट गर्नुभयो। अनि वैष्णवको जुन पद्धति हुन्छ, वैष्णविजम, वैष्णवहरूको त्यो पद्धतिबाट पनि उहाँले चाहिँ भैरवी ब्राह्मणी चाहिँ एकजना यस्तो सन्यासिनी हुनुहुन्थ्यो जो वैष्णव शास्त्र र तन्त्रशास्त्रमा पारङ्गत हुनुहुन्थ्यो। र श्रीरामकृष्णलाई भैरवी ब्राह्मणीले तन्त्रबाट साधना गराउनु भयो अनि वैष्णवबाट पनि साधना गराउनु भयो। र त्यसपछि श्रीरामकृष्णले तोतापुरी, जो शङ्कराचार्य आदि शङ्कराचार्यले स्थापना गर्नुभएको 10 नामी सम्प्रदायभित्र पुरी सम्प्रदायका तोतापुरी महाराजबाट श्रीरामकृष्णले सन्यास धर्म पनि ग्रहण गर्नुभयो। त्यसकारणले अद्वैत वेदान्त जुन अष्टवक्रको पनि सार हो, त्यो त छँदैछ। श्रीरामकृष्णले स्वामी विवेकानन्दलाई अष्टवक्र जुन गीता हो आफ्नो अरू शिष्यहरूलाई पढ्न दिनुहुन्थेन, किनभने त्यसमा अद्वैत भाव यति धेरै छ कि साधारण मान्छेले पढ्यो भने उसमा भएको जुन भगवान्प्रतिको जुन भक्ति हुन्छ त्यो पनि रहँदैन। किनभने एकदमै ज्ञानको कुरा गर्दाखेरि साधारण मान्छे मन्दिरमा जाने, पूजा गर्ने, त्यसमा त मनै ब्रह्म हो भन्ने भएपछि साधारण मान्छेको भक्तिमा चाहिँ हानि पुग्न सक्छ।
ए हजुर हजुर,
तर आध्यात्मिक जगतमा धेरै माथि पुगेकोले भक्ति र ज्ञानको समन्वय गर्न सक्छ। यो दुईटा अलग अलग होइन, तर साधारण मान्छेको लागि, भक्तको लागि भक्ति, अब ज्ञानीको लागि ज्ञान, तर दुईटाको समन्वय गर्ने एकदमै थोरै हुन्छन्। तर श्रीरामकृष्णले विवेकानन्दलाई अष्टवक्र गीता पढ्न लाउनुहुन्थ्यो। यो श्रीरामकृष्णको कोठामा अष्टवक्र संहिता गीता त्यो राखेकै थियो, उहाँको कोठामा थियो।
किन मैले पनि अहिले अष्टावक्र गीता पढिरहेको छु।
हजुर, त्यो उहाँको कोठामा राखेको थियो। अनि श्रीरामकृष्णले विवेकानन्दलाई, त्यो बेलाको नरेन्द्रनाथ दत्तलाई, ए ल यो अष्टवक्र गीता पढ त भनेर भन्दाखेरि, होइन म त पढ्दिनँ, यसमा त सबै ब्रह्म लेखेको छ, यो लोटा पनि ब्रह्म, यो गाग्री पनि ब्रह्म, यो सबै थाल कचौरा सबै ब्रह्म, यो त्यस्तो पनि हुन्छ भनेर उहाँले चाहिँ त्यो बेलामा विरोध गर्नुहुन्थ्यो, पढ्न खोज्नुहुन्थेन।
हजुर,
तर श्रीरामकृष्णले के भन्नुहुन्थ्यो भने, तँलाई पढ भनेको होइन, मेरो लागि पढ्दैन, पढेर मलाई सुना, भनेर श्रीरामकृष्णले पढेर सुनाउनु, विवेकानन्दले अनि श्रीरामकृष्णलाई पढेर सुनाउनुहुन्थ्यो। र
विवेकानन्दले अष्टावक्र गीता रामकृष्णलाई पढेर सुनाउनु
पढेर किनभने आफैले पढ्न नखोजेपछि श्रीरामकृष्णले उहाँलाई पढाउनको लागि मेरो लागि पढ्दैन त, म पढेर मलाई सुना न, तँलाई पढ भनेको होइन, मलाई सुना नि त भनेर श्रीरामकृष्णले भन्दाखेरि चाहिँ अब श्री गुरु भएपछि उहाँको आदेश त्यसरी चाहिँ उहाँले पढ्नुहुन्थ्यो,
खोज्नुभयो, किनभने रामकृष्णलाई के लाग्यो भने कमसेकम यत्तिको चेलाले अष्टावक्र गीताको सार धान्न सक्छ भन्ने लागेर।
धान्न सक्छ भन्ने हो।
हजुर,
अरू शिष्यहरूको
ए अरू शिष्यहरूको अनुपस्थितिमा
अनुपस्थितिमा अनि एक दिन त्यसरी अष्टवक्र गीता पढेपछि त्यसमा त सबै ब्रह्म भन्ने कुरा छ। विवेकानन्द यसो बाहिर निस्केर उहाँको कोठाबाट बाहिर बरन्दामा निस्केर अनि यस्तो पनि कहीँ हुन सक्छ, यो लोटा पनि ब्रह्म अरे, त्यो पनि ब्रह्म अरे, थाल पनि ब्रह्म, कचौरा पनि ब्रह्म, घैँटो पनि ब्रह्म, सबै ब्रह्म, त्यस्तो पनि केही हुन सक्छ भनेर अष्टवक्र गीतामा लेखिएको त्यो कुरालाई लिएर चाहिँ उहाँले हास्य आफ्नो त्यहाँ अरू आउनुभएका शिष्यहरू, श्रीरामकृष्णका अरू शिष्यहरूको बिचमा उहाँले चाहिँ हास्य गरिराख्नु भएको थियो। श्रीरामकृष्ण जानुभयो नजिकै, होइन तिमीहरूले के कुरा गर्दैछौ हो भनेर नजिकै पुग्नुभयो श्रीरामकृष्ण। अनि सबै अब यो अष्टवक्रको यो कुरालाई लिएर सबै ब्रह्म पनि हुन सक्छ र भन्ने कुरालाई लिएर हास्य गरिरहेको थिए। खै के भन्दैछौ तिमीहरूले, के गर्दैछौ भनेर विवेकानन्दलाई गएर स्पर्श गरिदिनु भयो स्वामीजीले, स्वामी विवेकानन्दले भनौँ न, नरेन्द्रनाथले थाहै नपाउने तरिकाले फ्याट्ट गएर उहाँलाई चाहिँ स्पर्श गरिदिनु भयो। विवेकानन्दलाई स्पर्श गर्ने बित्तिकै सर्वभूतमा ब्रह्म दर्शन भयो विवेकानन्दलाई। सबै चिजमा लोटा पनि ब्रह्म, थाल पनि ब्रह्म, अगाडि जे वस्तु देखिन्छ सबै ब्रह्ममय उहाँले सबै देख्न थाल्नुभयो।
अष्टावक्र गीतामा जे थियो त्यही उहाँले देख्न थाल्नुभयो, अनुभूति गर्नुभयो।
त्यसको अनुभूति नै भयो। जुन अष्टवक्र गीतामा लेखिएको थियो श्रीरामकृष्णको स्पर्शले त्यसको प्रत्यक्ष अनुभूति उहाँलाई भयो। र त्यति मात्रै होइन, उहाँ घर गएर पनि आमाले भात पस्केर दिँदाखेरि एकदमै टोलाउने, किनभने सबै कुरामा त ब्रह्म देख्नु भएको छ, अब व्यवहार कसरी गर्ने? किनभने यो व्यवहारिक सत्यलाई न अप्नाइकन त लोक व्यवहार त हुन सक्दैन, होइन? जगत मिथ्या भए पनि व्यावहारिक सत्य त हो व्यावहारिक जगतमा त। अनि आमाले पनि यो किन यति टोलाइरहेको छ, टोलाइरहने। अनि बाटोमा हिँड्दा जहाँ रेलिङ, कुनै ठाउँमा रेलिङ छ भने त्यहाँ आफ्नो टाउको ठोकेर यो सबै ब्रह्ममय हो भने यसमा ऊ हुन्छ कि हुँदैन, यसले दुख्छ कि दुख्दैन भनेर त्यसरी ऊ पनि गर्न खोज्ने। अनि त्यसरी 2-3 दिन बित्यो। फेरि उहाँ दक्षिणेश्वरमा श्रीरामकृष्ण भएको ठाउँमा फर्केर आउनुभयो। अनि महाशय तपाईँले मलाई के गर्नुभयो, म त खान पनि सक्दिनँ अहिले त, सर्वभूतमा ब्रह्म नै ब्रह्म देख्छु मैले, सबै कुरा ब्रह्ममय देख्छु, मेरो त लोक व्यवहार पनि सम्भव भएन भनेर भन्ने बित्तिकै ए हो र, ल अहिलेलाई रस भनेर फेरि अर्को एउटा स्पर्श गरिदिनुहुन्छ। त्यसपछि जस्ताको तस्तै नर्मल हुन्छ। र श्रीरामकृष्णले स्वामी विवेकानन्दलाई दिएका शिक्षाहरूमध्येमा यो पनि एउटा शिक्षा, अष्टवक्र संहिताको जुन प्रसङ्ग ल्याउनु भयो यो चाहिँ यसरी हो। पछि गएर श्रीरामकृष्णले अब भक्तिको शिक्षा पनि दिनुभयो, किनभने विवेकानन्दलाई आचार्य हुन थियो। संसारमा त भक्तिको पथमा हिँड्ने पनि हुन्छन्, ज्ञानको पथमा पनि हिँड्ने हुन्छ। एकजना जुन जगतगुरु बन्ने हो, जुन आचार्य बन्ने हो, ऊ त एउटा एक प्रकारको मान्छेको लागि मात्रै त आउँदैनन् नि, उनीहरू त सबैलाई अँगाल्नको लागि साधारणभन्दा साधारणबाट एकदम उच्च कोटिका सबैको लागि शिक्षा दिनको लागि भनेर आउने हो। त्यसकारणले श्रीरामकृष्णले विवेकानन्दलाई पहिला चाहिँ सुरुमै दिनुभयो जुन अनुभूति, त्यो त यो अद्वैतको अनुभूति नै हो, अष्टवक्र गीताको जुन अनुभूति हो त्यो नै अनुभूति दिनुभयो। तर पछि गएर विवेकानन्दले फेरि भक्तिको शिक्षा पनि दिनुभयो, सबै किसिमको अब भनौँ न कर्मयोगको शिक्षा पनि दिनुभयो, भक्ति योगको शिक्षा पनि दिनुभयो, ज्ञान योगको शिक्षा पनि दिनुभयो। ध्यानमा त विवेकानन्द जन्मैबाट सानैबाट सिद्ध नै हुनुहुन्थ्यो र ध्यान पनि गर्न लाउनुहुन्थ्यो। जाऊ तिमीहरू गएर पञ्चवटीमा बसेर ध्यान गर भनेर भन्नुहुन्थ्यो। प्रसङ्ग चाहिँ यसरी।
मैले यो अष्टावक्र गीताको प्रसङ्ग किन ल्याएको भने अहिले मैले अष्टावक्र गीता पढ्दैछु अनि त्यसमा त्यो विवेकानन्दको पनि एउटा प्रसङ्ग त्यो गीतामा आउँछ।
हजुर हजुर। ए आउँछ। ए हजुर।
त्यो प्राध्यापक शिवगोपाल रिसालले त्यो राम्रो अनुवाद गर्नुभएको छ।
ए हजुर हजुर हजुर।
त्यो अहिले बजारमा राम्रो गएको पुस्तक पनि हो।
हो
मैले यो प्रसङ्गमा र दोस्रो जस्तो अष्टावक्र अहिलेको नेपाल भूमिसँग जोडिनुहुन्छ, किनभने अष्टावक्रले राजा जनकलाई दिएको उपदेश हो, त्यो ज्ञानोपदेश हो, तत्त्वज्ञानको उपदेश हो होइन।
हो हो, उपदेश हो, उपदेश हो,
त्यसले गर्दा अष्टावक्र गीता नेपाली भूमिसँग पनि जोडिन्छ र त्यो अष्टावक्र गीतासँग विवेकानन्द जस्ता महान चिन्तक
जोडिन्छ सम्पूर्ण हो,
जसले संसारभरि के भन्दा एउटा आध्यात्मिक ज्योति फैलाउनु भयो, उहाँ पनि यो अष्टावक्रसँग जोडिँदाखेरि एउटा नेपाली भूमिको हामी नागरिक भएको हुनाले यो खुसी लाग्छ।
फैलाउनु हो। उहाँको पहिलो अनुभूति नै अष्टवक्रको अनुभूति र श्रीरामकृष्णले अष्टवक्र गीता आफ्नो कोठामै राख्नु भएको थियो।
उहाँको पहिलो अनुभूति नै अष्टावक्र हो भन्दा हामीलाई चाहिँ खुसी पनि लाग्छ।
उहाँले श्रीरामकृष्णले आफैले पढ्न जान्नुहुन्थेन। उहाँ त 5-6 महिना स्कुल गएपछि यो शिक्षा मलाई चाहिँदैन। एउटा कस्तो अचम्मको तपाईँको प्रसङ्ग छ भने अब यो काकतालीय पनि हुनसक्छ, दैवी एउटा इच्छा पनि हुनसक्छ है। तपाईँको 1936मा भारतमा अङ्ग्रेज सरकारले नयाँ शिक्षा नीति ल्यायो। त्यो चाहिँ मेकलेले, लर्ड 35-36 ठ्याक्कै 36मै हो क्या हो,
1936मा नेपालमा त्यही शिक्षा प्रणाली 2028 सालमा आयो। राजा महेन्द्रको मृत्युपछि तुरुन्तै त्यो त्यही शिक्षा पद्धति ल्यायो।
त्यो पछि गयो। तर जुन अब लर्ड मेकलेले यदि भारतलाई हामीले भारतवर्षलाई भनौँ न, पुरै भारतवर्ष भारतीय सभ्यता या हाम्रो पूर्वीय सभ्यतालाई नष्ट पार्नु छ भने यो शिक्षा पद्धति हुनुपर्छ। यस्तो शिक्षा पद्धति हुनुपर्छ कि जुन शिक्षाबाट शिक्षित भएपछि उसले आफ्नो संस्कृतिलाई घृणा गरोस्।
अहिले जस्तो नेपालमा त्यही भइरहेको छ।
नेपालमा, भारतमा अहिले हामी त मानसिक गुलाम छौँ नि। तपाईँको मैले हालैमा एउटा के कुरा अब्जर्भ गरेँ भने नि, तपाईँको फेसबुकमा हेर्नुहोस्, तपाईँले धेरैले अहिले एआईको जमाना आएको छ नि, धेरैले फेसबुकमा एआईले उनीहरूको चित्र बनाइदिएको छ, त्यो उनीहरूले आफ्नो स्ट्याटसमा राखेका छन्। मैले सबैको अध्ययन गरेँ, प्रत्येक, अब मेरो फेसबुकमा पनि धेरै साथीहरू झन्डै 20,000 जस्तो फलोवर र फ्रेन्ड मिलाएर, त्यसमा मैले जतिजनाको पनि तपाईँको त्यो एआईले बनाएको चित्र हेरेँ, उहाँहरूलाई चाहिँ एकदमै हेर्दा सुन्दर, तर सबैलाई अङ्ग्रेजी पाराको बनाएको छ, टाई लगाएको, कोट लगाएको, प्यान्ट सुट लगाएको भनेपछि। तर मैले लक्ष्य के गरेँ भने कसैले पनि मेरो फेसबुकमा भएको साथीहरूमा कसैले गरेको मेरो नजर नपरेको भए छुट्टै हो, जति देखेँ कसैले पनि भगवान् विष्णुको जस्तो धोतीमा, उत्तरीयमा, एउटा सन्यासीको जस्तो भेष, शङ्कराचार्यको जस्तो भेष होइन, या त्यो तरिकाले कसैले पनि आफ्नो चित्र एआईलाई कमान्ड कसैले पनि गरेको रहेनछ। मलाई शङ्कराचार्य जस्तो देखाइदेऊ, यही अनुहारमा शङ्कराचार्यको ड्रेस लगाइदेऊ, अथवा यही अनुहारमा मलाई भगवान् विष्णुको नारायणको जुन अत्यन्तै सुन्दर रूप छ, धोती कुर्ता होइन, त्यो किसिमको रूप देखाइदेऊ, अथवा नेपालकै सन्दर्भमा लिँदा पनि भनौँ न, काठमाडौँकै मलाई दौरा सुरुवालमा एकदमै राम्रो देखाइदेऊ, अथवा हाम्रो भारत अथवा नेपालको अरू कुनै पनि जुन हाम्रो प्राचीन उसबाट आएको अथवा कसैले होइन त्यसरी नेवारी पोसाक, त्यो चाहिँ मैले कतै पनि देखिनँ।
जस्तो किराँती पोसाक, नेवारी पोसाक,
जतिले पनि आफूलाई एकदमै सुन्दर र भव्य, जसमा उनीहरूले चाहिँ भित्रबाट गर्व गर्ने लायक, र त्यो गर्दा भित्रभित्र उनीहरू मक्ख पनि परेकै हो। किनभने किन त्यसलाई स्ट्याटसमा लगाउनु भनेपछि सबैले आफूलाई पश्चिमी पोसाकमा र पश्चिमीकरण गरेको छन् भनेपछि हाम्रो डिप साइकीमा पश्चिमीहरूको गुलामी यदि हुँदैन थियो भने त्यो हुन सम्भवै छैन।
यही कुरा
र मैले त्यही कुराको अब यो कुरा मैले तपाईँलाई ल्याउँदै जाँदाखेरि यसलाई कम्प्लिट कहाँ गर्न खोज्छु भने त्यही कुरा लर्ड मेकलेले चाहेको त त्यही थियो कि हामीले आफ्नो संस्कृतिलाई, आफ्नो सभ्यतालाई, आफ्नो धर्मलाई घृणा गरौँ, पश्चिमी नै सर्वश्रेष्ठ हो भन्ने त्यो फिलिङ ल्याउनको लागि त्यो शिक्षा नीति आवश्यक थियो, जुन चाहिँ लर्ड मेकलेको चिठीमा स्पष्ट रूपमा त्यो हामीले आज पनि गुगलमै खोज्यौँ भने पाइन्छ। र त्यो शिक्षा नीति कहिले आयो भन्दा सन् 1836मा। अच्छा, अब तपाईँको हेर्नुहोस्, रामकृष्णको जन्म पनि भयो सन् 1836मा फरवरी महिनामा।
हो यो बडो संयोग रहेछ।
अब यो संयोग हो कि दैवी इच्छा हो कि के हो, र श्रीरामकृष्ण नै पहिलो यस्तो तपाईँले कसैको पनि जीवनीमा मिलाएर हेर्नुहोस्, श्रीरामकृष्णलाई स्कुल पनि पठाइयो, तर श्रीरामकृष्णले 6 महिना जति स्कुलमा गएपछि के भनेर त्यो स्कुल जान छोड्नुभयो, पाठशाला जान छोड्नुभयो भने जुन शिक्षाले मलाई केवल रोटी कमाउने विद्या मात्रै दिन्छ त्यो विद्या मलाई चाहिँदैन, मलाई त त्यो विद्या चाहिन्छ जुन विद्याले मलाई ईश्वरको प्राप्ति गराइदिन सक्छ। अब यो जुन शिक्षा त्यही वर्षमा आउने र श्रीरामकृष्णले 6 महिना जति पाठशाला गएपछि, स्कुल गएपछि यो शिक्षाले मलाई उच्चतम शान्ति दिँदैन, भगवत दर्शन गराउन सक्दैन, यो त केवल रोटी कमाउने विद्या मात्रै हो भनेर त्यसको त्याग्नु संयोग पनि हुनसक्छ या दैवी इच्छा पनि हुनसक्छ। र श्रीरामकृष्णको जन्म त्यसरी चाहिँ तपाईँको 1836मा भयो। पछि गएर उहाँले 50 वर्षको उहाँको जीवनी थियो र उहाँले सबै धर्मबाट चाहिँ साधना गर्नुभएको कुरा मैले उल्लेख गरिसकेँ। र उहाँ चाहिँ एउटा समन्वयको आचार्य हुनुहुन्थ्यो। एउटा त उहाँको अद्भुत त्याग थियो, उहाँले धातु पनि स्पर्श गर्न सक्नुहुँदैन थियो र उहाँको एउटा समन्वय के थियो भने उहाँले अद्भुत यस्तो समन्वय ल्याउनु भयो, सबै धर्मको साधना गरेर त्यसमा तपाईँको सिद्धि प्राप्त गरेपछि सबै धर्म सत्य हुन्, तर मूल कुरा के हो भने हाम्रो भित्र त्यो सिन्सियरिटी हुनु पर्यो। त्यस कारणले जो मान्छे जुन धर्ममा छ, जुन परम्परामा छ, आफ्नो परम्परामा रहेर नै ईश्वरको लागि उसले चेष्टा गर्छ भने ईश्वर प्राप्ति गर्न सक्छ। धर्म परिवर्तन गर्न पर्ने आवश्यकता यसमा छैन। किनभने
धर्मान्तरण गलत हो भन्ने कुरा उहाँले
उहाँले नभने पनि सबै धर्म सत्य हो भने त धर्मान्तरण गर्नुपर्ने आवश्यकतै रहेन नि, इम्प्लाइ त त्यही गर्छ नि त।
ल यो रामकृष्णको ठ्याक्कै हजुरले यो रामकृष्णको प्रसङ्ग गर्दा ठ्याक्कै खप्तड बाबासँग पनि कता कता कतिपय प्रसङ्ग मिले जस्तो लाग्यो।
हजुर
जस्तो खप्तड बाबा उहाँ डाक्टर शिवनाथ डोगरा, उहाँ लन्डनबाट एलोपेथिक चिकित्सक, पछि उहाँले काश्मीरमा यस्तै औषधालयमा अब काम गर्दा उहाँमा पनि एउटा वैराग्यता आएर पछि उहाँ साधनामा आउनु, नेपालको खप्तड लेकमा करिब उहाँले 49 वर्ष साधना गर्नुभयो।
हजुर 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 हजुर
उहाँले धर्म विज्ञानमा लेख्नुभएको छ, भारतमा अथवा यस हिमवत खण्डमा
हजुर हिम्मत
ब्रिटिसहरूले र मुस्लिमहरूले शासन गरेको समयले भन्दा लर्ड मेकालेको शिक्षाले हाम्रो धर्म संस्कृतिलाई धेरै प्रहार गरेको छ भन्नुभएको छ। र यो तपाईँले भनेको कुरा यहाँ पनि कता कता चाहिँ तपाईँको चाहिँ मिलाउनु भयो।
हो। किनभने तपाईँको यो आफ्नो संस्कृतिलाई जब हामीले घृणा गर्न थाल्छौँ नि, हाम्रो पतनको मुख्य कुरा नै त्यहीँबाट सुरु हुन्छ। जब मान्छेले आफूमाथि घृणा गर्न थाल्छ। मेरो भनाइ चाहिँ, मेरो विचार चाहिँ कस्तो छ भने तपाईँको हाम्रो जुन संस्कृति छ, हाम्रो जुन धर्म छ, त्यो भनेको हाम्रो मुटु हो, होइन? देश भनेको त एउटा कचौरा जस्तो हो। देश भनेको देशको भौगोलिक जुन हामीले एरिया छ नि, त्यो भनेको त एउटा तपाईँको थाल जस्तो हो या कचौरा जस्तो हो।
तर त्यसको मूल वस्तु होइन, कचो हामीले त एउटा कपमा के गर्छौँ, कपमा त हामीले खाने भनेको मूल वस्तु त चिया अथवा दुध हुन्छ नि त होइन। त्यो धर्म भनेको त हाम्रो परिचयको आत्मा भनेको धर्म हो होइन। त्यो भन्नुको अर्थात् देश के को लागि भन्दा यो संस्कृतिको रक्षाको लागि, संस्कृतिको रक्षाको लागि जुन हाम्रो मान्छेको असली परिचय भनेको नै हाम्रो संस्कृति हो, जसले हामीलाई लामो समयबाट कति हजारौँ वर्षबाट चाहिँ आज हामीलाई यो रूपमा हामीलाई चाहिँ ल्याएको छ, यो सभ्यतामा ल्याएको छ। त्यो आत्मा भनेको देश खालि भौगोलिक क्षेत्रले मात्रै बन्दैन, केवल भाषाले मात्रै बन्दैन होइन। तर भौगोलिक क्षेत्रभन्दा माथि भाषा हुन्छ होइन, एउटा आफ्नो जातीय परिचय हुन्छ, तर त्योभन्दा पनि माथि भनेको सर्वोच्चमा भनेको त हाम्रो संस्कृति नै हो। यदि हाम्रो संस्कृति मासियो, हाम्रो संस्कृति मासियो, हाम्रो धर्म मासियो, तर हाम्रो भौगोलिक क्षेत्र रह्यो, भाषा पनि रह्यो, हाम्रो राष्ट्रियता पनि रह्यो, तर हाम्रो संस्कृति नै गयो भने तपाईँको आत्मा नै गइसकेपछि बचेको त एउटा जिउँदो लास जस्तै होइन र?
यो ठ्याक्कै यही कुरा धर्म विज्ञानमा खप्तर बाबाले लेख्नु भएको छ। जस्तो पाकिस्तान स्वतन्त्र भयो, अफगानिस्तान स्वतन्त्र त भयो, तर त्यहाँ भएको विधर्मीहरूको ध्वंस र उनीहरूले गरेका गतिविधिमा त्यहाँको धर्म संस्कृति चाहिँ मासियो, त्यो चाहिँ फर्किएन।
हजुर हजुर हजुर
देशहरू स्वतन्त्र हुन सक्छन् तर संस्कृति धर्म मासियो भने त्यो चाहिँ फर्कन धेरै गाह्रो हुन्छ। त्यसैले चाहिँ के भन्दा धर्म संस्कृति आफ्नो चाहिँ छोड्नु हुँदैन भन्ने यो सन्देश खप्तर बाबाको सन्देश पनि यही छ। योगी नारायण नाथले पनि यही सन्देश चाहिँ दिनुभएको छ। अब म फेरि अष्टावक्र गीतामै फर्केँ, किनभने म अष्टावक्र गीतामै किन केन्द्रित रहेको छु भन्दा रामकृष्णले अष्टावक्र गीता सबै आफ्ना चेलाहरूको बिचमा नभएर एक्लो विवेकानन्दलाई पढ्न भन्नुभयो, जुन अष्टावक्र गीता नेपालको जनकपुरमा राजा जनकलाई अष्टावक्रले दिनुभएको ज्ञानोपदेश थियो।
हजुर हजुर।
त्यो विवेकानन्दलाई एक्लै दिनुको कारण के होला? उहाँले सबै समूहमा नदिनुको कारण के होला?
किनभने अष्टवक्र गीतामा तपाईँको धर्मको उच्चतम कुरा छ त्यसमा होइन। किनभने मान्छेको तपाईँको एउटा एभोल्युसनको क्रम हुन्छ, जुन क्रम विकास भनिन्छ नि। विज्ञानले आज हामीलाई जुन क्रम विकासको कुरा भनेको छ त्यो चाहिँ अब डार्विन अथवा अरू अरू जीव विज्ञानीहरू भनौँ न, जसले बायोलोजिस्टहरूले चाहिँ के भन्छन् भने हामी एकदमै एउटा एमिबा भन्ने रूपबाट, एमिबाबाट चाहिँ डेभलप हुँदै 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 धेरै जुनी फेर्दै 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 अन्तिममा मनुष्य भएको हो भनेर त्यो विज्ञानले भन्छ। अनि यसो हेर्दा हाम्रो परम्पराले पनि भन्न त त्यही भन्छ नि, 84 लाख जुनी फेरेर मान्छे बनेको हो भन्छ। त्यो त विज्ञानसँग ठ्याक्क मिल्यो नि। अब 84 लाखै हो कि विज्ञानले 85 लाख भन्ला, हामीले 84 लाख भन्यौँ, त्यो गणना छुट्टै कुरा हो, तलमाथि होला।
गणनामा तलमाथि होला।
तर भन्न खोजेको कुरा चाहिँ हामी धेरै जुनी फेर्दै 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 मनुष्य जुनीमा आयौँ, जुन चाहिँ सर्वोच्च जुनी हो। किनभने अङ्ग्रेजीमा पनि भनिन्छ तपाईँको man is a thinking animal भनेपछि त्यसैले यो हामीले भनेको होइन, तपाईँको अङ्ग्रेजी भाषाकै तपाईँको उखान हो यो, man is a thinking animal. अब त्यसको भन्नुको मतलब के भयो, अरू कुनै प्राणीमा सोच्ने शक्ति हुँदैन, केवल मान्छेमा त्यो शक्ति हुन्छ। अब मान्छे भएपछि एभोल्युसन जुन डार्विन अथवा बायोलोजिस्ट वैज्ञानिकहरूले भन्ने जुन इभोल्युसन छ, जुन तपाईँको शारीरिक रूपमा हुने जुन क्रम विकास हो, त्यो त मान्छेमा गएर टुङ्गिँदो रहेछ। किनभने मान्छेपछि फेरि अर्को प्राणी मान्छेभन्दा श्रेष्ठ प्राणी त बनेको छैन नि। हामीले कतै त त्यस्तो स्पिसिस, त्यस्तो किसिमको जन्तु त अहिलेसम्म हाम्रो कतै त हामीले देखेको छैनौँ। भनेपछि त्यो क्रम विकासको अन्तिम चरण भनेको त मान्छे नै हो।
अब मान्छे भएर पनि उसको त क्रम विकास त भइरहेको छ। क्रम विकास कहाँ भएको छ? शारीरिक रूपमा उसको क्रम विकास मान्छेमा गएर थामियो। अब उसको मस्तिष्क, किनभने उसले सोच्न शक्ति उसको आएपछि उसको बौद्धिक क्रम विकास बुद्धिको रूपमा, त्यसपछि गएर आध्यात्मिक क्रम विकास। अब यो जुन आध्यात्मिक क्रम विकासको अन्तिम चरण, अन्तिम लक्ष्य भनेको के हो भने तपाईँले भन्नुभयो हाम्रो देशको कुरा। अब मैले हाम्रै यही देशबाट मैले उदाहरण दिँदाखेरि तपाईँको हुन त हाम्रो पुरै भारतवर्ष हिमालयबाट लिएर समुद्रसम्म एउटै सभ्यता तपाईँको छ। किनभने कैलाश पर्वतको शिवजीले
अनि यसलाई त अझ
दक्षिण भारतमा स्वयं तपाईँको के भन्छ आफ्नो छोरा कार्तिकलाई
कार्तिकेयलाई
अगस्त्य मुनिसित उहाँको कार्तिकेय उहाँको छोरालाई त्यही सभ्यताको प्रचारको लागि त दक्षिण भारतमा पुर्याउनु भयो, पठाउनु भयो। त्याग हो नि शिवजीले त्यो, ल मेरो छोरा जान्छ दक्षिण भारतमा, अगस्त्य मुनि आउनुभयो, कार्तिकेय कुमारलाई चाहिँ दक्षिण भारतमा, त्यही हामीले जुन कुमारजी आज्ञा गर्नुहुन्छ, त्यहाँ दक्षिण भारतमा गएर यही सभ्यता यही कुरा कुमारजीले त्यहाँ भन्नुभयो, प्रचार गर्नुभयो। भनेपछि हाम्रो त कैलाशबाट लिएर कन्याकुमारी समुद्रसम्म त एउटै सभ्यता रहेछ भन्ने कुरा त हामीलाई त यसमा त एकदमै स्पष्ट छ।
होइन, अझ हिमवत खण्डको त
हिमवत खण्डबाट समुद्रमा गयो,
बर्मादेखि चीन मङ्गोलियासम्म यसको चाहिँ के भन्दा हाम्रो संस्कृतिको चाहिँ प्रभाव छ।
त्यही त प्रभाव त विश्वभरि नै छ तपाईँको प्राचीन कालबाट। अनि अब त्यो मान्छे बनेपछि उसको जुन बौद्धिक विकास हुन्छ, त्यसपछि बौद्धिक विकासले मात्रै हुँदैन, किनभने मान्छेको बौद्धिक विकास मात्रै भयो र आध्यात्मिक विकास भएन भने त त्यो बुद्धिले त उसले अरूलाई एक्सप्लोइट गर्नमा लगाउँछ, भ्रष्टाचारमा लगाउँछ, आफू सुखी हुनमा लगाउँछ, बहुजन सुखाय बहुजन हितायमा त लगाउँदैन। तर यदि उसको बौद्धिक विकास सँगै सँगै आध्यात्मिक विकास पनि भयो भने बल्ल त्यो मान्छेले आफ्नो मात्रै स्वार्थ नहेरेर अरूको हितको लागि पनि काम गर्छ। र त्यो आध्यात्मिक विकासको पराकाष्ठा भनेको के हो? त्यो चाहिँ मैले यहीँबाट उदाहरण दिँदाखेरि एउटा साधारण आदिम मानवबाट यदि हामीले बाइबलमा एडम भनिन्छ नि, आदि मानव, आदि मानवबाट नै एडम भन्ने शब्द आएको भन्ने मलाई लाग्छ। आदि मानव होइन, त्यो आदि मानवबाट बुद्ध मानव पनि अर्को क्रम विकासको तपाईँको लामो बाटो हो। शारीरिक विकासमा पो हामीले गनेर 84 लाख जुनी भन्यौँ त, तर यहाँभित्र पनि त तपाईँको लामो बाटो तय गरेर आदि मानवबाट बुद्ध मानव बन्ने। अब त्यो हामी कुन स्तरमा छौँ? हामी यदि बुद्ध मानव बन्ने क्रममा त्यसको नजिक नजिक छौँ भने चाहिँ अष्टवक्र गीता हामीलाई पचाउन सकिन्छ। तर यदि हामी त्यो बुद्ध मानव बन्ने क्रममा धेरै पछाडि छौँ भने त हामी इभोल्युसन त हाम्रो क्रम विकास त भइरहेको छ, त्यो क्रम विकासको क्रममा हामी कुन ठाउँमा उभिएको छौँ त? हामी बुद्ध मानवको नजिक छौँ कि हामी आदि मानवको नजिक छौँ, या त्यसको बिचमा छौँ, अथवा बिचबाट यतापट्टि छौँ कि उतापट्टि छौँ? जब हामी चाहिँ त्यो क्रम विकास, आध्यात्मिक क्रम विकासको स्तरमा धेरै जन्म, त्यसमा पनि तपाईँको जसरी एमिबाबाट मान्छे हुँदाखेरि कति जन्म, 84 लाख जन्म भने जस्तो यसमा पनि तपाईँको कति करोडौँ जन्म लिएर जब हामी क्रम विकासको क्रममा हामी अगाडि पुग्छौँ, आध्यात्मिक क्षेत्रमा हामी धेरै इभल्भ भइसकेको हुन्छौँ, त्यो बेलामा बल्ल गएर हामीलाई अष्टवक्र गीताको सार वस्तुलाई हामीले पचाउन सक्छौँ। नत्र भने हामीले चाहिँ त्यो अष्टवक्र गीता बुझ्न सक्ने क्षमता सबैको हुँदैन। साधारण मान्छेको
यसको अर्थ अष्टावक्र गीता बुझ्नको निमित्त ज्ञान, ध्यान र साधनाबाट
साधना सबै चाहियो।
एउटा
प्रारम्भिक अवस्थामा चाहिँ आध्यात्मिक तपाईँको जगतको आध्यात्मिक जगतमा तपाईँ प्रवेश गरेको प्रारम्भिक अवस्थामा चाहिँ त्यो सम्भव छैन, तर जब तपाईँ अगाडि बढ्दै जानुहुन्छ तब चाहिँ त्यो सम्भव छ। र विवेकानन्द धेरै अगाडि भएको हुनाले नै श्रीरामकृष्णले विवेकानन्दलाई त्यो अष्टवक्र गीता पढ्ने उपदेश दिनुभयो।
अष्टावक्र गीता बुझ्न र ग्रहण गर्नको निमित्त ज्ञान, ध्यान र साधनाबाट केही स्टेप चाहिँ माथि उठेको हुनै पर्ने रामकृष्णको अनुभूतिले देखाएको हुनाले उहाँले चाहिँ सबै आफ्ना शिष्यहरूको बिचमा नभएर एक्लै रामकृष्णलाई अष्टावक्र गीता पढ्न भन्नुभयो, विवेकानन्दलाई अष्टावक्र गीता पढ्न भन्नुभयो।
चाहियो, हुन पर्यो, हुनै पर्यो। विवेकानन्दलाई ओहो,
मैले यो अष्टावक्र गीताको प्रसङ्ग किन ल्याएको भने स्वयं विवेकानन्द काहीँ न काहीँ अष्टावक्र गीताको प्रभावसँग जोडिनु भएको हुनाले र
त्यो त स्पष्ट, यहीँ स्पष्ट भइहाल्यो।
अष्टावक्र र जनक अहिलेको नेपाल भूमिको भएको हुनाले, यसै भूमिको भएको हुनाले पनि हुन त के भन्दा अब यो सन्तहरूको सीमा हुँदैन, किनभने अघि नै हजुरले भनिसक्नुभयो
भूमिको भयो हो, पक्कै हो। सीमा हुँदैन, कहिले पनि सीमा हुँदैन। किनभने तपाईँले भनेको प्रसङ्गमै मैले एउटा जोडिहालौँ,
जस्तो तराईमा जन्मनुभएका गौतम बुद्ध आज चीन, मङ्गोलियादेखि लिएर जापानदेखि संसारभरका होइन सबैले पुज्छन् भने अब कैलाश पर्वतका आदिनाथ भगवान शिवलाई मैदानदेखि लिएर सबैले पुज्छन्।
विश्वभरि थाइल्यान्डसम्म सबैले सीमा हुँदैन,
यसको कुनै सीमा हुँदैन। हामीले धर्म, संस्कृति र कल्चरलाई सीमामा बाँध्नु पनि हुँदैन, तथापि राष्ट्रका आफ्ना सीमाहरू हुन्छन्।
सीमामा बाँध्नु हुँदैन, सीमाहरू हुन्छन्। र विवेकानन्दले यस प्रसङ्गमा के भन्नुभएको थियो भने, I belong as much to the world as I belong to India. म जति भारतवर्षको हो म त्यति नै पुरै विश्वको हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो स्वामीजीको, स्वामी विवेकानन्दको तपाईँको कम्प्लिट वर्क्समा जीवनीमा यो छ। र उहाँले भन्नुभयो भने कुनै पनि राष्ट्रले, कुनै पनि देशले यो मेरो नै हो, मेरोभन्दा बाहिर अरू कसैको हो भनेर मलाई मेरो विषयमा भन्न सक्दैन। जबकि उहाँ भारतवर्षमा जन्मनु भएको थियो, बङ्गालमा जन्मनु भएको थियो, तर उहाँलाई कुनै सीमाले बाँध्न सकेन र उहाँले त्यो स्पष्ट रूपमा नै भन्नुभएको थियो, म जति भारतको हो त्यति नै म पुरै विश्वको हो भनेर। हजुर
अब यो अहिले हजुरले जो रामकृष्ण मिसनको जिम्मेवारी लिएर नेपालमा काम गरिराख्नु भएको छ, कति वर्ष भयो?
हजुर, म यहाँ आएको चाहिँ 6 वर्ष पुग्न थाल्यो, पुग्न थाल्यो, पुग्यो।
यो बिचमा हाम्रा गतिविधिहरू अथवा हाम्रा कार्यक्रमहरू कसरी अघि बढिरहेका छन्?
अब यो बिचमा तपाईँको प्रचारको कार्य, तपाईँले अष्टवक्र गीताको कुरा भन्नुभयो, अनि जनकपुरको कुरा भन्नुभयो, र हालसालै तपाईँको झन्डै 8-10 दिन अगाडि भनौँ न, 10-12 दिन अगाडि मलाई जनकपुरमा 3वटा संस्थाले मिलेर संयुक्त रूपमा एउटा रोनियार सेवा समितिमा एउटा वेदान्त विमर्श भनेर एउटा कार्यक्रम राख्नु भएको थियो। झन्डै 5-6 घन्टा कन्टिन्युअस त्यो कार्यक्रम चल्यो र त्यो कार्यक्रमको अन्तमा अनि हामी 3जना विद्वानहरू त्यहाँ थियौँ होइन। त्यसमा एकजना चाहिँ भारतको उत्तर प्रदेशबाट आउनु भएको थियो, एकजना रामचरित मानसको विद्वान हुनुहुन्थ्यो, एकजना उत्तर प्रदेशबाट आउनु भएको थियो र म चाहिँ यता काठमाडौँबाट गएको थिएँ। त्यहाँ तपाईँको राम्रो कार्यक्रम भयो र त्यसको अन्तमा सबैलाई उहाँहरूले चाहिँ एउटा सम्मान पत्र दिनुभएको थियो र त्यो सम्मान पत्रमा मलाई चाहिँ अष्टावक्र सम्मान द्वारा सम्मानित।
ओहो,
अनि यसरी यो पनि चलिरहेको छ। अस्ति म त्योभन्दा पहिला बर्दिवासमा पनि मलाई बोलाउनु भएको थियो, अस्ति जनकपुरमा बोलाउनु भयो, अब जलेश्वरतिर पनि उहाँहरूको गर्ने इच्छा छ। काठमाडौँमा पनि म अब विभिन्न ठाउँमा कहिले काठमाडौँ युनिभर्सिटी, तपाईँले जुन भन्नुभयो नि शिवगोपाल रिसालज्यूको कुरा भन्नुभयो, उहाँको सुपुत्र अनन्त रिसाल त आश्रमसित पनि जोडिनु भएको छ, आउनुहुन्छ बेला बेला मौकामा।
हजुर
अनि कहिले तपाईँको यो काठमाडौँ युनिभर्सिटीकै अन्तर्गत लिटल एन्जलमा पनि कहिले काहीँ जाने गर्छु। कहिले अस्ति भर्खरै म भक्तपुरको एउटा श्रीदेवी आधारभूत स्कुलमा पनि गएँ, त्यहाँ पनि बोलेँ। केही हामीले ब्यागहरू विद्यार्थीको लागि, केही स्टेसनरी तपाईँको जोमेट्री बक्स, लेख्ने नोटबुक, कपी, कलम, सिसा कलम इत्यादि अनि स्कुल ब्याग सबै हामीले चाहिँ वितरण गऱ्यौँ त्यहाँ 123 जना विद्यार्थीहरूमा। जोमेट्री बक्स चाहिँ तपाईँको 51 जना विद्यार्थी, बाँकी 123 जनामा। कहिले फेरि हामी भक्तपुरको अर्को ठाउँमा पनि पुगेको हुन्छौँ, विभिन्न ठाउँमा। अहिले काठमाडौँको सेरोफेरोमा स्कुलहरूमा जाने, अलिकति श्रीरामकृष्ण विवेकानन्दका कुराहरू, आध्यात्मिक कुराहरू पनि भन्ने र केही पुस्तक पनि वितरण गर्ने र मुख्य रूपमा सरकारी स्कुललाई नै, किनभने त्यो सरकारी स्कुलको विद्यार्थीहरू त्यति आर्थिक रूपमा सम्पन्न पनि हुँदैनन्, त्यस कारणले गर्दा पनि अब एकदम सही ठाउँमा पुर्याउनु पर्यो। जसँग अलरेडी प्राचुर्य छ त्यहाँ गएर ब्याग वितरण गरेर त केही कामै छैन, एक दिन भिड्छन् अर्को दिन फालिदिन्छन् होइन, किनभने उनीहरूको अझै राम्रो राम्रो के के उनीहरूले आफ्नै घरबाटै पाइरहेको हुन्छन्। तर हामी चाहिँ विशेष गरेर सरकारी स्कुलहरूमा अथवा गरिब विद्यार्थीहरू त्यो बिचमा विभिन्न ठाउँहरूमा गएर त्यसरी ब्यागहरू, पढाइको सामग्रीहरू पनि वितरण गर्ने त्यो कार्यक्रम पनि हाम्रो चलि नै रहेको हुन्छ। र बेला बेलामा मलाई अब यही प्रवचनको लागि विभिन्न ठाउँमा पनि बोलाइएको हुन्छ। र त्यसको अलावा अब आश्रममा त तपाईँको नित्य पूजा, सन्ध्या आरती अनि प्रत्येक शनिबार अब विशेष रूपमा तपाईँको आध्यात्मिक चर्चा त्यो दिन सत्सङ्ग हुन्छ नै। तर त्योभन्दा त्यसको अलावा पनि, त्योभन्दा बाहिर पनि तपाईँको म दिनमा केही नभए पनि 5-6 घन्टालाई बिहान झन्डै 9 बजेबाट लिएर 11-12 बजेसम्म, फेरि तपाईँको पछि 3 बजेबाट 3:30 बजेबाट लिएर 5-6 बजेसम्म केही नभए पनि 7-8 घन्टा जो पनि युवाहरू अथवा जो पनि आउँछन् उनीहरूसित बसेर आध्यात्मिक चर्चा मैले गरि नै रहन्छु। त्यसरी पनि यही श्रीरामकृष्ण विवेकानन्दको कुराहरूलाई चाहिँ फैलाइरहेको छु।
ल, हजुरले चलाइरहेको रामकृष्ण मिसन अर्थात् विवेकानन्दका विचार सँगसँगै
हजुर
अब यो अभियानमा अष्टावक्र गीता पनि जोडिएर जाओस्,
हजुर हजुर, तपाईँको अब हाम्रो रामकृष्ण मिसन त एउटा अन्तर्राष्ट्रिय स्तरको हो, तपाईँले जसरी जुन भन्नुभयो नि। र अब अमेरिकामा पनि हाम्रो सेन्टर छ, तपाईँलाई थाहा छ होला। त्यहाँ स्वामी सर्वप्रियानन्दजी त अहिले अब विश्वमा अद्वैत वेदान्तको जुन रूपमा उहाँले जुन बोल्नुहुन्छ, अद्वैत वेदान्तको शिक्षा दिइरहनु भएको छ, संसारकै गुरुहरूमध्येमा अहिले अग्रगामी नै हुनुहुन्छ। उहाँ पनि रामकृष्ण मिसनकै सन्यासी हो र सर्वप्रियानन्दजीले अष्टवक्र गीता अहिले तपाईँको धारावाहिक पुस्तकलाई नै फलो गर्दै उहाँले पढाइरहनु भएको पनि छ। र सर्वप्रियानन्दजीको लेक्चर सुनेर र उहाँको त्यो क्लासलाई भनौँ न, उहाँले जुन कक्षा लिनुहुन्छ त्यसलाई फलो गर्नको लागि पनि यहाँ अष्टवक्र गीताको डिमान्ड छ। र हाम्रो जुन रामकृष्ण मिसनबाट छापिएको अष्टवक्र गीता अङ्ग्रेजी अनुवाद छ, त्यसको डिमान्ड यति छ कि तपाईँको त्यो लिन आइरहन्छन् र मलाई पनि त्यो हाम्रो प्रकाशनबाट मगाइरहन नै मगाइरहेकै हुन्छु। अनि अष्टवक्रको सार त तपाईँको अद्वैत वेदान्त नै हो, त्यो चर्चा चाहिँ अब यहाँ आश्रममा पनि भइ नै रहेको हुन्छ।
किनभने अष्टावक्र गीताले हिमवत खण्ड र अहिलेको नेपाल भूमिलाई पनि कहीँ न कहीँ के भन्दा जोडेको हुन्छ।
अवश्य होइन, किनभने तपाईँको अष्टावक्र मुनि, राजा जनक, त्यसपछि याज्ञवल्क्य, मैत्री, गार्गी, मलाई त के लाग्छ भने तपाईँको हाम्रो पुरै नेपालमा पनि
त्यति मात्रै होइन, तपाईँको अब चन्दननाथ, तपाईँको चाहिँ गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ होइन, तपाईँको के भन्दा बौद्धनाथ होइन, मुक्तिनाथ होइन, पशुपतिनाथ, यो अब 64 योगिनी होइन, मनोकामना देवी, महाकाली, सबै यो नेपालसँग जोडिन्छ।
शैव परम्पराभित्र, तर हो शैव परम्परा मुक्तिनाथ सबै पशुपतिनाथ सबै छ, नेपालसँग जोडिन्छ। तर अब तपाईँको यो अष्टवक्र र जनकपुर चाहिँ कसरी जोडिन्छ भने हाम्रो वैदिक सभ्यताको मूल भनौँ न, वैदिक सभ्यताको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान भनेको जनकपुर हो, होइन? जनकपुर नै हो नि त। तपाईँको पुरै मिथिलाको, प्राचीन मिथिलाको त राजधानी जनकपुर हो। त्यही ठाउँमा नै तपाईँको बृहद आरण्यको उपनिषदहरूबाट लिएर त्यहाँ कति यस्तो धर्म प्रसङ्ग हुन्थे। र यसले अर्को सबभन्दा ठुलो शिक्षा के दिन्छ भने नि, तपाईँको अद्वैत वेदान्त जस्तो उच्चतम गहिरो तपाईँको दर्शन होइन, यत्रो डिप फिलोसफी जसलाई भन्न सकिन्छ या संस्कृत शब्द नै प्रयोग गर्दा सही हुन्छ, दर्शन जुन छ नि अद्वैत दर्शन तपाईँको, त्यो दर्शन केवल थ्योरिटिकल जुन हामीले भनिन्छ नि, मान्छेले भन्छन् नि यो त थ्योरिटिकल, त्यसको लागि त यसै उसलाई त छ, तर यो प्र्याक्टिकल छैन भनेर धेरैले भन्छन् नि, यो व्यवहारमा आउन सक्ने चाहिँ यो होइन भनेर। तर राजाभन्दा त्यो जमानाको होइन, त्यो बेलाको राजा भनेको त एब्सोल्युट मोनार्क, जसले चाहिँ पुरै देशको शासन मुख्य रूपमा राजाको हातमा हुन्थ्यो र ती राजाहरूको दरबारमा, राजाहरूको बिचमा पनि यो तपाईँको अद्वैत वेदान्तको जुन चर्चा हुन्थ्यो र त्यसको प्रचारको मुख्य केन्द्र नै राजाहरू हुन्थे। किनभने त्यसलाई त सहजीकरण अथवा त्यसलाई प्रमोट गर्ने या किनभने त्यसको लागि जुन किसिमको व्यवस्थाको आवश्यकता थियो त्यो राजाहरूले नै। अनि राजा ज्ञानी पनि अत्यन्तै राजा जनक पनि अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञ पुरुष नै हुनुहुन्थ्यो। भनेपछि यो हाम्रो जुन तपाईँको पूर्वीय दर्शन छ यो केवल थ्योरिटिकल होइन, यसलाई यो चाहिँ एकदमै प्र्याक्टिकल छ। किनभने राजाहरूभन्दा बिजी को हुन्थ्यो होला, राजाहरूभन्दा प्र्याक्टिकल को हुन्थ्यो होला त्यो जमानाको? आजको जमानाको राजाको त पुरै पावर हुँदैन, तर त्यो जमानामा त राजा भनेपछि सर्वे सर्वा। र त्यो जमानामा यस्तो आध्यात्मिक ज्ञानले युक्त भएर नै राज गर्दो रहेछन् र ज्ञानी भएर पनि राज गर्दो रहेछन् भनेपछि राजर्षि, राजा भएर पनि ऋषि हुन सकिँदो रहेछ भनेपछि त्यो त सम्भव रहेछ, प्र्याक्टिकल रहेछ भन्ने कुराको सङ्केत पनि त्यो भूमिले गर्छ।
र तपाईँले यो भलाकुसारीको जुन समय दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि।